विधेयकको जुन कन्टेन्ट छ त्यो चाहिँ के हो त भन्दाखेरि समय सापेक्ष छ। विधेयक ल्याउनु नै गलत कुरा हो, अध्यादेश ल्याउनु नै गलत कुरा हो भन्ने कुरा होइन कि कुन कन्टेन्टको आधारमा ल्याइएको छ। गलत समाचार सम्प्रेषण गर्न हुँदैन, हैन, गलत ढङ्गबाट त्यसलाई चाहिँ अगाडि बढाउनु हुँदैन, त्यहाँ केही नियन्त्रण गर्नुपर्छ भन्ने कुरा मात्रै हो हाम्रो।
भन्न खोजेको त्यहाँ हामीले जनतालाई प्रश्न के पार्दैछौँ भन्दा,
अब 75-77वटा जिल्ला छ, हैन, 77वटा जिल्ला त घुमाएको छैन नि त। अब वीरगन्जमा तपाईँको चाहिँ अरू अन्य ठाउँमा या चाहिँ कपिलवस्तुमा त्यही रूपन्देही लिएर गयो, कपिलवस्तु त लगेन नि, हैन, चितवन लिएर गयो, नवलपरासी त लगेन नि, कास्की ल्याए स्याङ्जा त लगेन नि त, काठमाडौँ लग्यो तपाईँको चाहिँ अरू ठाउँमा त तपाईँको नुवाकोट त लगेन नि त, त्यही छिमेकी जिल्ला। अब त्यो त हेर्नुहोस्, अब समयले को उठ्छ भन्ने कुरा पहिला आउनु पर्यो, होइन। अब त्यो साथीहरू, अब अग्रज नेताहरू हामी छौँ भनेर त लाग्नु भएको छ। जहाँ जहाँ टिकट दिने चाहिँ विधानले प्रावधान गरेको छ त्यहाँको नेतृत्व तहमा बस्ने साथीहरू विवेकलाई प्रयोग गर्नु पर्यो। यो 60-40को भागभन्डाको आधारमा, गुटगत आधारमा टिकट दिने परिपाटीको अन्त्य हुनु पर्यो। त्यो जनताको जनमतको आधारमा, जसले जनताको जनमत जित्न सकेको छ, जसले जनताको सुख दुःखसँग जोडिएको छ, चाहे त्यो जोसुकै भए पनि त्यसलाई टिकट दिने परिपाटीको प्रारम्भ हुनु पर्यो।
नमस्कार, नेपाल मन संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश बस्याल। आजको संवादमा हामीसँग कुराकानी गर्नका लागि नेपाली कांग्रेसका पाल्पा जिल्ला सभापति हिमाल दत्त श्रेष्ठ हुनुहुन्छ। उहाँसँग पछिल्लो समसामयिक राजनीति र नेपाली कांग्रेसको आगामी यात्रा, नेपाली कांग्रेसभित्र भइरहेका गतिविधिका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई नेपाल मन संवादमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठीक छ।
सभापतिहरूको भेला कांग्रेसले सम्पन्न गर्यो। आखिर त्यो भेलामा चाहिँ के के छलफल गर्नुभयो यहाँहरूले?
विशेष गरेर सभापतिहरूको भेला भन्दा पनि यो नेपाली कांग्रेसको नीति तथा प्रतिष्ठान शाखाले यो 77वटै जिल्लाको सभापति र उपसभापति प्रशिक्षण विभागको प्रमुखलाई अभिमुखीकरण गर्ने कार्यक्रम, यो चाहिँ रिभाइभ गर्ने कार्यक्रमको रूपमा यो चाहिँ तपाईँले भनेको शब्दमा भेला सम्पन्न भएको छ। र यो भेलाले विशेष गरेर पार्टीको आगामी महाधिवेशनलाई सुनिश्चितता गर्नको लागि अब यो पार्टीको क्रियाशील सदस्यलाई टाइमिङ चैत महिनाभित्र नै सबै जिल्ला जिल्लाबाट नवीकरण गरेर चाहिँ पठाउने र त्यसपछि वैशाखबाट नयाँ सदस्यता वितरणको अभियानलाई अगाडि लिएर जाने कुरालाई एउटा चाहिँ फोकस गरिएको छ भने दोस्रो कुरा अहिले पार्टीभित्र यो सरकार सञ्चालन जुन हाम्रो प्रतिस्पर्धी राजनीतिक दलसँग नै हामी मिलेर अहिलेको सरकार बनेको छ, निर्माण भएको छ, यसको यो के कारणले निर्माण गर्नुपर्ने परिस्थितिको निर्माण भयो र यो किन हामीले यो चाहिँ प्रतिस्पर्धी राजनीतिक दलसँगै मिलेर हामी सरकार बनाउँदैछौँ भन्ने विषयमा चाहिँ सुसूचित गर्नको लागि, जनता समक्ष सुसूचित गर्नको लागि हामीलाई चाहिँ अभिमुखीकरण गर्ने कार्यक्रम पनि भयो। र विशेष गरेर अर्को कुरा चाहिँ अब यो पार्टीलाई जीवन्त परन्त गर्नको लागि एउटा चाहिँ यो भेला एउटा कोसे ढुङ्गा साबित भएको हामीले महसुस गरेका छौँ। किनभने यसले एउटा चाहिँ पद्धति, एउटा चाहिँ विधि र पद्धति अनुसार पार्टी सञ्चालन गर्नुपर्छ र एउटा क्यालेन्डर निर्माण गरेर पार्टी सञ्चालन गर्नुपर्छ। पार्टीको विधानमा लेखेको कुरालाई हुबहु अक्षरशः पालना गर्ने किसिमको परिपाटीको प्रारम्भ गर्नुपर्छ। त्यो पनि नयाँ टेक्नोलोजीलाई प्रयोग गरेर भन्ने कुरा विशेष रूपमा आएको छ।
हजुर, यहाँ ठ्याक्क भन्नुभयो यो जुन प्रशिक्षण तपाईँहरूले पाउनुभयो, अब त्यसमा अबको महाधिवेशनलाई पनि जोडेर हेर्नुभयो, सँगसँगै सरकारका काम कारबाहीलाई पनि हेर्नुभयो। पहिला सरकारबाटै सुरु गरौँ न, तपाईँहरूले सभापतिको नजरबाट यो सरकारको कामलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभयो, तपाईँ लगायत 77 जिल्लाको सभापतिहरूले?
अब अहिले भर्खरै 6 महिना यो सरकार निर्माण भएको अवस्था छ र जुन खाले सरकारले गति लिनु पर्थ्यो त्यो ढङ्गको गति लिएको जनता जनसरोकारको मुद्दाहरूमा हैन तपाईँको जनअपेक्षा अनुसार काम भइरहेको अहिले हामीले देखिरहेका छैनौँ। त्यसकारण हामीले त्यो झकझकाउने काम पार्टीको तहमा बसेर हामीले चाहिँ सरकार सञ्चालनलाई अलिकति जनमुखी ढङ्गबाट, अलिकति अहिलेको जनअपेक्षा अनुकूल र अहिलेको सामाजिक उत्तरदायित्व वहन गर्ने ढङ्गबाट यो परम्परागत सरकार सञ्चालन नभइकन एउटा चाहिँ केही यसले चाहिँ यो यत्रो ठुलो राजनीतिक दल मिलेर बनेको सरकारले छिटोभन्दा छिटो डेलिभरी गर्नुपर्छ, जनताको जनअपेक्षा अनुरूपको काम हुनुपर्छ भन्ने कुरा हामीले उठाएका छौँ। र उहाँहरूले पनि त्यही कुरालाई अहिले विधेयक मार्फत कतिपय छिटो छरितो गर्नुपर्ने कुराहरू हामीले अध्यादेश मार्फत, विधेयक मार्फत हामीले ल्याएका छौँ र हामी छिटोभन्दा छिटो जनअपेक्षा अनुसारको हामी डेलिभरी गर्छौँ भन्ने कमिटमेन्ट गरिरहेको अवस्था छ र त्यो अनुसार हामीले अपेक्षा गरेका छौँ, त्यो अनुसार उहाँहरू अगाडि बढ्नुहुनेछ भन्ने।
तर नि यो अध्यादेशको कुरामा त तपाईँहरूभित्र पनि दुई मत देखियो।
कसैले यो अध्यादेश ठिक छ भनेका छन्, कसैले चाहिँ यो अध्यादेश चाहिँ यसमा चाहिँ संशोधन गर्नुपर्ने बाटाहरू धेरै छन्, यसमा चाहिँ समीक्षा गर्नुपर्छ भनिरहँदा तपाईँकै महामन्त्रीले चाहिँ चुपचाप ढङ्गले चाहिँ यो अध्यादेश हामीले ल्याएका हौँ भनेर भन्नुभयो नि।
होइन, स्वाभाविक रूपमा यसमा बहस हुनु अब यो डेमोक्रेटिक पार्टीभित्र स्वाभाविक कुरा हो, विचार समूहहरू जन्मिनु स्वाभाविक कुरा हो। तर यो कन्टेन्ट, अध्यादेशको कन्टेन्टहरू जुन छ, विधेयकको जुन कन्टेन्ट छ, त्यो चाहिँ के हो त भन्दाखेरि समय सापेक्ष छ। विधेयक ल्याउनु नै गलत कुरा हो, अध्यादेश ल्याउनु नै गलत कुरा हो भन्ने कुरा होइन कि कुन कन्टेन्टको आधारमा ल्याइएको छ भन्ने कुरा चाहिँ मेजर कुरा हो भन्ने कुरा आज एउटा महामन्त्रीज्यूबाट नै त्यसको विषयमा व्याख्या गरिएको छ, जुन हामीलाई सुसूचित गराउने काम भएको छ। सम्पूर्ण 77 जिल्लाको सभापतिलाई हामीले यी कुराहरूमा हामीले चाहिँ विधेयक ल्याएका छौँ, जुन चाहिँ छिटोभन्दा छिटो डेलिभरी गर्नको लागि, जनतामा उठेका जनअपेक्षा अनुसारको काम गर्नको लागि हामीले चाहिँ यो विधेयकहरू ल्याएका हौँ भनेर उहाँले चाहिँ भन्नुभएको छ। मलाई विश्वास छ त्यही अनुसारको गतिविधि र अगाडि बढ्छ भन्ने मलाई विश्वास छ।
अलिक अगाडि यो अध्यादेश आउँदाखेरि काङ्ग्रेस निकै खरो रूपमा उत्रिएको थियो, अध्यादेशबाट चाहिँ निरङ्कुशता लाद्न खोज्यो भन्ने कुरा तपाईँहरूले नै गर्नुभयो। आज तपाईँहरू स्वयं त्यही जो हिजो गल्ती भनिरहेकोलाई नै आज सही भनेर त्यसको साँची बस्नु परेको छ।
होइन, त्योभन्दा पनि त्यो कुन कन्टेन्टमा आयो भन्ने कुरा हो। अहिले त्यो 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 कुरा होइन, त्यस्तो चाहिँ होइन, त्यस्तो अवस्था चाहिँ होइन।
भनेको आफूले गर्दा सबै ठिक हुन्छ, अर्काले गर्दा चाहिँ अब अलिकति सोच्नुपर्ने भन्नुभयो।
हिजो छुट्टै कन्टेन्टमा चाहिँ अध्यादेश आएको थियो भने अहिले होइन, त्यो अवस्था होइन।
काङ्ग्रेसकोबाट गाइडेड छ भन्ने आजको प्रश्न छ नि।
अहिले तपाईँले हेर्नुहोस्, अब योभन्दा अगाडि सरकार सञ्चालन भयो, भूमि आयोग भयो नि, सबै ठाउँमा हामीले पाल्पा जिल्लाकै कन्टेस्टमा करिब करिब 800-900 वटा लाल पूर्जा दियौँ। तर त्यही प्रकृतिमा वन जङ्गलसँग हिजो भोगचलन गरेर 50-60 वर्ष अगाडिदेखि एउटा वन क्षेत्रमा आफ्नो चाहिँ स्वामित्व ग्रहण गरेर बसेको साथीहरूले लाल पूर्जा पाएनन्। त्यस्ता जनसरोकारको विषयहरू फुकाइएको अवस्था छ होइन। तपाईँको चाहिँ सहकारीकै विषयमा यत्रो तपाईँको चाहिँ सहकारीहरू अहिले तपाईँले देख्नुभएको छ, सामान्य सहकारी छानबिन गर्दा पनि अरबौँको सम्पत्ति हिनामिना भएको देखिया छ भने त्यो सहकारी निगमन गर्ने निकाय जसरी ब्याङ्कलाई नेपाल राष्ट्र ब्याङ्कले निगमन गर्छ, त्यस्तै सहकारी निगमन गर्ने निकायको पूर्ण संरचनाको परिकल्पना गर्नु त्यो गलत कुरा होइन।
तर सहकारी ऐनले नै त्यति पर्याप्त थिए ती आधारहरू जुन तपाईँले अहिले जुन दृष्टान्त पेश गर्दै हुनुहुन्छ, यी कुराहरू त सहकारी ऐनबाटै गर्न सकिन्थ्यो।
त्यसमा जनसरोकारको विषयहरूसँग
तर कसका लागि यो अध्यादेश आयो?
त्यो भएन होइन, त्यो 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 त्यसमा
त्यो नगर्नु त तपाईँहरूको गल्ती होइन। सरकारमा बस्ने अनि अनुगमन नगर्ने त्यो त कसको कमजोरी हो?
होइन, त्योभन्दा पनि अहिले तपाईँले देखिहाल्नु भयो नि, जुन खाले व्यथिति, जुन खाले हामी मात्रै सरकारमा बसिरहेछौँ भन्ने छैन नि त, धेरै अब नयाँ पुराना राजनीतिक दल सबै सरकारमा बसिसकेको अवस्था छ नि त। त्यस कारणले गर्दाखेरि त्यसलाई अझ व्यवस्थित गर्नको लागि, त्यसलाई अब अझ व्यवस्थित ढङ्गबाट अगाडि बढाउनको लागि ल्याइएका कुराहरू छन्। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अन्यथा कन्टेन्टलाई हामीले चाहिँ हेर्नु पर्यो, अध्यादेशको कन्टेन्ट कति इम्पोर्टेन्ट छ नागरिकको सवालमा, जनताको सवालमा होइन, त्यो कुरालाई हामीले हेर्नु पर्यो। त्यस कारण त्यो आधारमा हामीले चाहिँ सही र गलतको आधारमा हामीले चाहिँ त्यसलाई चाहिँ समर्थन गर्ने, त्यसलाई चाहिँ हामीले उ गर्ने कुरा रहन्छ। त्यस कारणले गर्दाखेरि यसमा धेरै त्यस्तो चाहिँ जुन बाहिर आएको छ त्यस्तो अवस्था म देख्दिनँ।
तर सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी जुन अध्यादेश आयो यसले त कता कता काङ्ग्रेस पनि निरङ्कुश बन्दैछ कि भन्ने एउटा शङ्का, नियतमा केही खोट त देखिन्छ।
होइन, त्यस्तो होइन। तपाईँले काङ्ग्रेस हेर्नुहोस्, चारवटा स्ट्रिममा मेन आधारमा चाहिँ डेमोक्रेटिक पार्टीहरू फङ्सन हुन्छन्, डेमोक्रेटिक इन्स्टिट्युटहरू फङ्सन हुन्छन् होइन, जुन अध्यावधिक निर्वाचन होइन, कानुनी राज्य होइन, तपाईँको चाहिँ अब मानव अधिकार र प्रेस स्वतन्त्रता, यो चारवटा मूल आधारलाई लिएर यो डेमोक्रेटिक पार्टी या डेमोक्रेटिक इन्स्टिट्युटहरू सञ्चालन हुन्छन्। त्यसमा प्रेस स्वतन्त्रता हाम्रो चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण अङ्गकै रूपमा हामीले राखेका छौँ।
तर नियतमा चाहिँ कहीँ न कहीँ
त्यसकारण हामीले त्यो होइन, त्यसमा चाहिँ कि जुन ढङ्गले फेक ढङ्गबाट जुन चाहिँ अहिलेको नयाँ टेक्नोलोजीहरू सञ्चालन भइरहेका छन् होइन, तपाईँको चाहिँ प्रतिशोधको भावनाले जुन ढङ्गले सञ्चालन भइरहेका छन् त्यसलाई केही नियन्त्रण गर्नुपर्छ। गलत समाचार सम्प्रेषण गर्न हुँदैन होइन, गलत ढङ्गबाट त्यसलाई चाहिँ अगाडि बढाउन हुँदैन, त्यहाँ केही नियन्त्रण गर्नुपर्छ भन्ने कुरा मात्रै हो हाम्रो।
भन्न खोजेको त्यहाँ हामीले जनतालाई प्रश्न के पार्ने भन्दा नागरिकको जुन आक्रोश व्यक्त गर्ने थलोलाई चाहिँ अब हामी बन्द गरिदिन्छौँ, नागरिकले आक्रोश पोख्न मिल्दैन, सरकारले जे भनेको त्यो गर्नु नै नागरिकको कर्तव्य हो, नत्र यो देशमा चाहिँ फरक विचार राख्नेहरूलाई चाहिँ स्थान छैन भन्न खोजेको।
हजुर, होइन, त्यस्तो होइन। त्यो कुरामा तपाईँ निश्चिन्त हुनुहोस्। हामी चाहिँ एउटा चाहिँ राजनीतिक दल होइन, यत्रो 70 वर्षदेखि हामी वैयक्तिक स्वतन्त्रताको लागि होइन चाहिँ लडेको राजनीतिक दलले त्यो गर्ने कुरा छैन। यसमा देखेका विकृति र विसङ्गतिहरूलाई मात्रै हामीले चाहिँ केही करेक्सन गर्नुपर्छ, निगमन गर्नुपर्छ भन्ने कुरा मात्रै हो। अरू अन्य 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 कुरातिर त्यसलाई सोच्दै नसोच्दाखेरि हुन्छ भन्ने कुरामा म तपाईँलाई क्लियर गराउन चाहन्छु।
यो सरकार जुन गतिमा हिँडिरहेछ यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? एज अ पब्लिक कुरा गरौँ न।
होइन, यसमा म सन्तुष्ट छैन। मैले त्यो सरकार सञ्चालनको विषयमा मैले अघि नै पनि तपाईँलाई क्लियर कुरा गरिसकेको छु कि अहिलेको सरकार जुन ढङ्गबाट निर्माण भएको छ, जुन आधारमा निर्माण गरिएको छ, सबैभन्दा मेजर राजनीतिक दल होइन, सबैभन्दा largest party, second largest party मिलेर बनेको सरकारको गति यो हुन हुँदैन भन्ने कुरामा म क्लियर छु। म यो कुरामा क्लियर छु। तर के हो त भन्दाखेरि यसलाई चाहिँ अब हामीले हेरिरहेका छौँ। अब भनौँ न 6 महिना भएको छ, केही आधारभूत कुराहरू तयार गरिएको अवस्था छ, कमसेकम सरकार स्थिर हुन्छ है भन्ने कुराको ग्यारेन्टीको सुनिश्चितता गरिएको छ। छिनछिनमा सरकारहरू परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ जनताको मनोविज्ञानबाट चाहिँ हटेको छ। यसलाई पनि हामीले पोजिटिभ ढङ्गबाट हेरौँ। तर डेलिभरीको सवालमा चाहिँ एकदमै ठुलो तपाईँको चाहिँ समस्या देखेको छ। यसलाई पनि
त्यसो भनिरहँदा तपाईँको पार्टीबाट सरकारमा जाने मन्त्रीहरूलाई किन घचघचाउनुहुन्न? किन फिर्ता, यदि पर्फर्मेन्स भएन भने किन फिर्ता बोलाउनु?
होइन, यसमा चाहिँ पार्टीभित्र अहिले अघि पनि तपाईँले त्यहाँभित्र केही कन्टेन्टहरू सुन्नुभयो होला। अब पार्टी कार्यालयमै मन्त्रीहरूलाई बोलाएर होइन, महिनाको एकचोटि एउटा मन्त्री प्रत्येक चाहिँ महिनामा एकजना मन्त्री चाहिँ अनिवार्य रूपमा आउनुपर्ने र उहाँले 5-6 घन्टा पार्टीमा फुल टाइम दिएर त्यहाँ पार्टीका कार्यकर्ताहरू, पार्टीको नेताहरू, तहगत संरचनामा काम गरेका साथीहरूले आएर उहाँलाई चाहिँ आफूले उहाँले गरेका राम्रा पक्षलाई पनि हामीले चाहिँ उ गर्ने र उहाँले गरेका कमी कमजोरीको कुरालाई पनि अब राख्ने, त्यो पार्टीप्रति र जनताप्रति उत्तरदायी बनाउनुपर्छ भन्ने कुरा पनि पार्टीको अहिलेको यो उसमा चाहिँ हाम्रो चाहिँ आएको अवस्था छ होइन। त्यो चाहिँ कार्यान्वयनमै लिएर जान्छौँ भनेर पार्टीका शीर्ष नेताहरूले कमिटमेन्ट गरिसकेको अवस्था छ। त्यसकारण मलाई लाग्छ अहिले चाहिँ जुन सरकारमा बसेका मन्त्रीहरू हुनुहुन्छ उहाँहरूले केही हदसम्म डेलिभरी राम्रो गर्ने प्रयत्न गरिरहेको अवस्था छ। तर अब राज्यको पुनर्संरचना त भयो, तपाईँको चाहिँ अब यो चाहिँ हामीले एउटा पद्धति र त ल्यायौँ, संविधान त ल्यायौँ, तर राज्यको पुनर्संरचनाका अङ्गहरू पूर्ण रूपमा नभएको कारणले गर्दाखेरि डेलिभरीमा अलिकति समस्या देखेको हो कि जस्तो मलाई लाग्छ।
अर्को कुरा नि जनताले के भनेर प्रश्न गर्छन् भन्दा, यो प्रश्न मैले सम्भवतः प्राय सबै सत्तापक्षका नेताहरूलाई मैले राख्ने प्रश्न, यो सरकारको उपलब्धि भनेको एक त रवि लामिछानेमाथि मुद्दै मुद्दा, एक ठाउँ पोखरा, काठमाडौँ, यसरी रवि लामिछानेलाई घुमाउने एउटा काममा सफल भयो। अर्को कुरा समाजको बोली बोल्ने आशिका तामाङलाई पक्राउ गर्न चाहिँ अथवा गिरफ्तार गर्न चाहिँ सफल भयो। यो बाहेक उपलब्धि खासै देखिएन भन्छन् जनताहरू।
होइन, त्यस्तो अवस्था होइन। जहाँ जहाँ अब तपाईँको चाहिँ नेपालको कानुन, प्रचलित कानुनमा जुन खाले व्यवस्था छ, जहाँ जहाँ उहाँलाई चाहिँ अब 75-77वटा जिल्ला छ होइन, 17वटा जिल्ला त घुमाएको छैन नि त। अब वीरगन्जमा तपाईँको चाहिँ अरू अन्य ठाउँमा या चाहिँ कपिलवस्तुमा त्यही रूपन्देही लिएर गयो, कपिलवस्तु त लगेन नि होइन, चितवन लिएर गयो नवलपरासी त लगेन नि, कास्की ल्याए स्याङ्जा त लगेन नि त, काठमाडौँ लग्यो तपाईँको चाहिँ अरू ठाउँमा त तपाईँको नुवाकोट त लगेन नि त, त्यही छिमेकी जिल्ला। जहाँ उहाँको विषयमा, सम्बन्धित व्यक्तिको विषयमा जहाँ उजुरी पर्छ, जहाँ चाहिँ तपाईँको चाहिँ मुद्दा दर्ता हुन्छ त्यहाँ लाने कुरा हो। यो चाहिँ तपाईँको चाहिँ अब
तर तपाईँहरूलाई च्यालेन्ज गर्नुभयो क्या रासोपाको नेताहरूले, आफूले खनेको खाल्डोमा आफै पर्दाखेरि कसले निकाल्छ भन्नुभएको छ। अब भोलि तपाईँ पर्नुभयो भने कसले निकाल्दैन?
होइन, त्यो जसले गलत गर्छ त्यो पर्नुपर्छ। हेर्नुहोस्, हिजो हाम्रा नेताहरू त्यत्र भिक्टान भिक्टान नेताहरू पर्नु भएको छ होइन, राजनीतिबाट पलायन हुनुपर्ने परिस्थिति निर्माण भएको छ। त्यसकारण गलत गर्ने चाहे जोसुकै होस्, त्यसमा यो राजनीतिक दल भन्ने कुरै छैन, पर्नुपर्छ भन्ने कुरा हो होइन। मैले गलत गर्छु भने म कानुनको कठघरामा त उभिनु पऱ्यो नि त होइन। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि यो राजनीति गर्ने व्यक्तिहरूले होइन, यो समाज परिवर्तनको एजेन्डा बोकेर हिँड्नेहरूले होइन, अब के उद्देश्य जुन लिएर हिँडेको त्यो उद्देश्यमा दत्तचित्त भएर लाग्नु पऱ्यो नि त। अरू कुराहरूतिर आशा अपेक्षाहरू राखिसकेपछि त त्यो स्वाभाविक रूपमा दुर्घटना त भइहाल्छ होइन।
तर यता कता के सुनिन्छ भन्दाखेरि यो एमालेको जुन योजना छ काङ्ग्रेसलाई चाहिँ अलोकप्रिय बनाउने, यस्ता यस्ता फन्डामा चाहिँ काङ्ग्रेसलाई चाहिँ अगाडि ल्याइदिए हुन्थ्यो भन्ने फन्डामा चाहिँ काङ्ग्रेस पर्यो। अहिले यो सरकारसँगको यो सहयात्रा चाहिँ निकै भारी पर्नेवाला छ भन्छन् काङ्ग्रेसलाई।
होइन, स्वाभाविक रूपमा अब प्रतिस्पर्धी राजनीतिक दल भएको हिसाबले तपाईँले जुन क्वेसन राख्नु भएको छ अहिले अलि अलि असजिलो चाहिँ भएको छ, जुन चाहिँ सरकार सञ्चालनमा जुन गठबन्धन भएको छ, किनभने उहाँहरूको पनि त्यही खाले स्ट्यान्ड छ, हाम्रो पनि त्यही खाले स्ट्यान्ड छ। त्यसले गर्दा त्यो सरकार सञ्चालनमा चाहिँ समस्या आएको छ। तर अब नियतवश अब एउटालाई खाल्टोमा हाल्छु अनि म उम्कन्छु भन्ने अवस्था चाहिँ अबको राजनीतिमा यो 21औँ शताब्दीको यत्रो टेक्नोलोजीले डेभलप गरेको होइन, यत्रो चाहिँ चेतनाको स्तर वृद्धि भइरहेको अवस्थामा चाहिँ त्यो खाले अपेक्षा, त्यो खाले अवस्था रहँदैन भन्ने मलाई लाग्छ। अब आफ्नो पार्टीको गतिविधि, आफ्नो कार्यकर्ताहरूको होइन मोबिलाइजेसन, आफ्नो साङ्गठनिक संरचनालाई कसरी चाहिँ जनमुखी बनाउने र स्ट्रङ बनाउने भन्ने मेजर कुरा हो जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा त्यस्तो धेरै मैले चाहिँ उहाँहरूले हामीलाई त्यो एकदमै कमजोर बनाउनको लागि हामीसँग आएर मिलेको जस्तो मलाई लाग्दैन।
भनेको अब 84मा काङ्ग्रेस तङ्ग्रिन्छ।
एकदम त्यो स्वाभाविक। त्यो तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने स्पष्ट कांग्रेस 84मा सबैभन्दा, अब म अहिलेको संविधान सचेर केही कुराहरू करेक्सन भएर आयो भने त फुल मेजोरिटी नै लिएर गभर्मेन्टहरू बनाउँछ भन्ने विश्वासमा छु म। तर चाहिँ अब यही अवस्था रह्यो भने फेरि पनि लार्जेस्ट पार्टीको रूपमा यो मुलुकमा कांग्रेस स्थापित हुन्छ। किनभने अहिले तपाईँले हेर्नुभएको छ नेपालको राजनीतिलाई अध्ययनको विषय पनि तपाईँहरूले बनाइराख्नु भएको होला होइन। तपाईँको चाहिँ के हो त भन्दाखेरि जसरी पनि घुमिफिरी डेमोक्रेटिक पार्टी होइन स्ट्रङ भएको र डेमोक्रेटिक पार्टीले नै फङ्सन गर्ने हो, गभर्न गर्ने हो, यो विश्व त्यसले नै चलाएको छ, यो नेपाल पनि त्यसले नै चलाउने हो भन्ने कुरा अहिले जनमानसमा एउटा नयाँ जेनेरेसनमा त्यो खाले भाइब्रेन्ट आएको मैले महसुस गरेको छु।
ठ्याक्कै तपाईँले संविधान संशोधनको कुरा ठ्याक्कै सम्झाइहाल्नुभयो मलाई पनि। संविधान संशोधन हुन सक्ने सम्भावना छ र?
एकदम स्वाभाविक छ। किन
तर एमालेका अध्यक्षले त अबको 88 भन्दा अगाडि त कल्पनै नगरे हुन्छ भनेर केन्द्रीय समितिको बैठकमै उहाँले भन्नुभयो आफ्नो पार्टीको।
होइन, अब उहाँले कुन प्रसङ्गमा भन्नुभयो त्यो मलाई थाहा भएन, तर के हो त भन्दा 10 वर्षमा संविधानलाई पुनर् गर्ने भनेर चाहिँ हाम्रो संविधानमै उल्लेख भएको छ। 72मा जारी गरेको संविधान 82मा स्वाभाविक रूपमा त्यसको विषयमा चाहिँ एउटा चाहिँ बहस छलफल र अहिले 7 बुँदे सहमति जुन एमाले र कांग्रेसको सरकारको आधार स्तम्भ तयार भएको छ त्यसमा पनि मेजर विषय भनेको संविधान संशोधनकै विषय छ। त्यसबाट उम्किन उहाँ पाउनुहुन्न। उहाँले चाहिँ कुन प्रसङ्गमा भन्नुभयो, कसरी भन्नुभयो होइन, त्यो उहाँले जान्ने कुरा, त्यो म त्यतातिर जान चाहँदैन। तर के हो त भन्दाखेरि उहाँ जुन कुरामा उहाँले कमिटमेन्ट गर्नुभएको छ, लिखित दस्तावेज हाम्रो बिचमा 7 बुँदे सहमति छ, त्यसको पहिलो बुँदा नै संविधान संशोधनको कुरा छ। त्यस कारण संविधान संशोधन भएर नै अर्को इलेक्सन 84को इलेक्सन चाहिँ हुन्छ, यो कुरा निश्चित हुन्छ।
84 इलेक्सन त हुन्छ, फेरि यता तपाईँहरूलाई त यता महाधिवेशन पनि लागिसक्यो क्यारे।
हजुर,
महाधिवेशनको तयारी भनौँ या कतिको लागिरहेछ अब?
होइन, स्वाभाविक रूपमा महाधिवेशन अब कांग्रेसको होइन र नेपालको संविधानले जुन खाले व्यवस्था गरेको छ त्यो अनुसार महाधिवेशन अब हामीले 82को मङ्सिरबाट हाम्रो अधिवेशनको महाधिवेशनको प्रक्रिया प्रारम्भ हुन्छ। त्यस कारणले गर्दाखेरि महाधिवेशन अलि अलि लाग्ने बेला त भइसकेको अवस्था छैन, तर पार्टीभित्र एउटा चाहिँ के हो त भन्दाखेरि एउटा महाधिवेशन सकिन पाएको छैन, अर्को महाधिवेशनको मुभमेन्ट गर्ने कुराको ट्रेन्ड एउटा चाहिँ विकास भएको छ। त्यस कारणले गर्दाखेरि अलिअलि लाए जस्तो महसुस भइरहेको छ।
तर अर्को कुरा नि, जब जब महाधिवेशन काङ्ग्रेसलाई लाग्छ त्यति बेला एउटा अब जो महाधिवेशन प्रतिनिधिहरूको अथवा क्रियाशीलको विवाद निकै चर्को रूपमा सुनिन्छ। अहिले पनि कता कता क्रियाशीलको कहीँ कहीँ विवादकै कुरा आइरहेछ। किन यस्तो यो पुरानो पार्टीमा चाहिँ यो क्रियाशीलताको विवाद चाहिँ किन यसरी बल्झिरहन्छ, किन यो समाधान हुन सकेन?
स्वाभाविक। अब यस्तो छ, अलिकति सिस्टम बसेको छैन पार्टीभित्र। डेमोक्रेटिक पार्टी भए पनि पार्टीभित्र केही सिस्टमहरू बसाल्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ अलिकति समस्या चाहिँ छ क्रियाशील सदस्यताको सन्दर्भमा। त्यस कारण अहिले क्रियाशील सदस्यतालाई पनि व्यवस्थित बनाउनको लागि अहिले चाहिँ के हो त भन्दा महामन्त्री गगन थापाजीकै नेतृत्वमा त्यो एउटा चाहिँ क्रियाशील सदस्यतालाई उ गर्ने समिति बनेको छ र उहाँले चाहिँ डे टु डे वर्कआउट गरिराख्नु भएको छ। जुन ढङ्गले हामीलाई जिल्ला स्तरमा सर्कुलर गर्नुभएको छ त्यो आधारमा हेर्ने हो भने मलाई लाग्छ त्यो समस्याको समाधान पनि अब डिजिटल सिस्टमबाट अगाडि बढिसकेपछि, एउटा सिस्टमेटिक ढङ्गबाट अगाडि बढिसकेपछि मलाई लाग्छ त्यो समस्याको समाधान पनि अब आउने 15औँ महाधिवेशनबाट नै भोलिका दिनहरूमा क्रियाशीलको समस्या छैन भन्ने दिन आउँछ भन्ने मलाई विश्वास।
अब त्यसो भए अब काङ्ग्रेसभित्र एक किसिमको स्वरूप त बनिसक्यो होला, अबको पार्टी हाँक्ने अथवा अहिलेको सभापतिको उत्तराधिकारीको या सभापतिको खेमाबाट आउँछ वा इतर खेमाबाट आउँछ भन्ने त्यो चर्चा त भइरहेछ। अबको सभापति चाहिँ को हो काङ्ग्रेसको?
अब त्यो त हेर्नुहोस्, अब समयले को उठ्छ भन्ने कुरा पहिला आउनु पर्यो होइन। अब त्यो साथीहरू, अब अग्रज नेताहरू हामी छौँ भनेर त लाग्नु भएको छ। अब त्यो अहिले नै डिटरमाइन गर्ने, अहिले नै त्यो त यो हुन्छ भन्ने भनिहाल्ने अवस्था छैन। अब समय परिस्थितिले होइन कसलाई बनाउँदाखेरि अहिलेको समय सान्दर्भिक रूपमा पार्टीलाई ड्राइभ गर्न लिएर जान सक्ने इन्भाइरोमेन्ट क्रिएट हुन्छ। चाहे पुरानो पुस्ता होस् चाहे नयाँ पुस्ता होस्, जो नयाँ र पुरानो पुस्ताको फ्युजनको माध्यमबाट नै कांग्रेस सस्टेन हुन्छ। एउटा मात्रै पुस्ताले म ड्राइभ गर्छु भन्ने अवस्था चाहिँ काङ्ग्रेसभित्र छैन यो कुरा।
त्यसो त 14 महाधिवेशनमा पनि यहाँहरूको ठ्याक्कै अब नयाँ पुस्तान्तरण हुने भन्ने विषय एकदम पेचिलो गरी उठाएको थियो, तर तपाईँहरूले हस्तक्षेप गर्न सक्नु भएन युवा पुस्ताले।
हजुर हजुर हजुर।
त्यसपछि अब अहिले पनि ठ्याक्कै नयाँ पुस्ताकै कुरा आइरहेछ। त्यसो त तपाईँ अलि नजिक हुनुहुन्छ होला, गगन थापाकै कुरा आइरहेछ, गगन थापाले अब पार्टी हाँक्छन् भन्ने कुरा आइरहेछ।
तर पनि कहीँ कतै फेरि पुरानो पुस्ताबाट पनि कोही आउँदैछ है भन्ने एउटा थ्रेट पनि छ क्या तपाईँहरूलाई।
होइन, स्वाभाविक रूपमा पार्टीमा तपाईँले नयाँ पुस्ता 14औं महाधिवेशनमा स्थापित हुनु भएन भन्नुभयो। 14औं महाधिवेशनमा नयाँ पुस्ता सशक्त ढङ्गबाट स्थापित भयो, सशक्त ढङ्गबाट होइन। तपाईँको अब धनराज गुरुङ उपसभापतिमा आउनुभयो, अब म अध्यक्ष र अर्को उपसभापति बाहेक दुईवटा महामन्त्री युवाहरू नै आउनुभयो, अधिकांश सहमहामन्त्रीहरू युवा नै आछन्, केन्द्रीय सदस्यमा पनि युवा नै आछन्। र काङ्ग्रेसभित्र तपाईँहरूले एउटा छुट्टै खाले चेन्ज तपाईँको प्रक्रियाबाट, विधिबाट, विधानबाट, समावेशिताको कुरा होस्, चाहे प्रतिनिधित्वको कुरा होस्, चाहे नेतृत्वको कुरा होस्, एउटा सिस्टमबाटै आउँछ। किनभने यो डेमोक्रेटिक पार्टी हो, कसैले चाहिँ तपाईँको चाहिँ यो नै भनेर हुने अवस्था छैन होइन। त्यो सब आम नेपाल अधिराज्यभरिका आम काङ्ग्रेसका चाहिँ महाधिवेशन प्रतिनिधिहरूले डिसाइड गर्ने कुरा हो। त्यसकारण समय आउँदाखेरि तपाईँहरूले सोचे जस्तो, परिकल्पना गरे जस्तो अवस्था आउँछ भन्नेमा म छु।
कस्तो बन्छ त अबको काङ्ग्रेस? अब धेरै सुनिन्छ काङ्ग्रेस सुध्रिन्छ भन्नुहुन्छ, सधैँ यही नै हामी बारम्बार सुनिरहेको हुन्छौँ। सबैले भन्ने पनि अब काङ्ग्रेस अब निर्वाचनमा पराजय बेहोर्ला होस् या महाधिवेशनको चर्चापछि मेरो नेतृत्वमा आयो भने चाहिँ काङ्ग्रेस सुध्रिन्छ भन्ने हामी सुन्छौँ क्या। ठ्याक्कै अब काङ्ग्रेस कस्तो बन्नुपर्छ?
मैले त अब तीनवटा कुरा काङ्ग्रेस तल क्रियाशील सदस्यदेखि लिएर पार्टीको नेतृत्व गरिराख्नु भएको शेरबहादुर दाईसम्मले होइन तीनवटा कुरालाई अवलम्बन गर्नुपर्छ भन्ने कुरामा म छु काङ्ग्रेस सुध्रिनको लागि। एउटा के हो त भन्दाखेरि हामीले चाहिँ के हो त भन्दाखेरि अधिवेशनमुखी सङ्गठनिक संरचना बनाउनु भएन, सङ्गठनमुखी बनाउनु पर्यो। एउटा महाधिवेशन सकिन पाएको छैन, अर्को महाधिवेशनको एउटा ट्रेन जुन चाहिँ भूत चढ्ने ट्रेन, महाधिवेशन उन्मुख मात्रै क्रियाशीलता जुन छ त्यसले एउटा सङ्गठनमा रास ल्याएको छ, त्यसको अन्त्य हुनुपर्छ। सङ्गठनमुखी हुनु पर्यो, अधिवेशनमुखी मात्रै नेतृत्व स्थापित हुने हुन भएन। दोस्रो कुरा, पार्टीभित्र फरक मतहरू हुन्छन्, बहसहरू हुन्छन्। जस्तै पार्टीभित्र तपाईँको चाहिँ के हो त भन्दाखेरि टिकट दिने क्रममा पार्टीका विभिन्न तहगत संरचनामा टिकट दिने क्रममा जहाँ जहाँ टिकट दिने चाहिँ विधानले प्रावधान गरेको छ त्यहाँको नेतृत्व तहमा बस्ने साथीहरू विवेकलाई प्रयोग गर्नु पर्यो। यो 60-40 को भागबण्डाको आधारमा, गुटगत आधारमा टिकट दिने परिपाटीको अन्त्य हुनु पर्यो। त्यो जनताको जनमतको आधारमा, जसले जनताको जनमत जित्न सकेको छ, जसले जनताको सुख दुःखसँग जोडिएको छ, चाहे त्यो जोसुकै भए पनि त्यसलाई टिकट दिने परिपाटीको प्रारम्भ हुनु पर्यो। त्यसले काङ्ग्रेसमा करेक्सन हुन्छ। तेस्रो कुरा, पार्टीभित्र फरक मतहरू हुन्छन्, फरक विचारहरू हुन्छन्, अझ डेमोक्रेटिक पार्टीमा त स्वाभाविक कुरा हो। तर त्यसलाई के हो त भन्दाखेरि तहगत संरचनाको जहाँ जहाँ आफू छ त्यहाँ त्यहाँ आफ्ना फरक मतहरू दर्ज गर्नु पर्यो, राख्नु पर्यो। वडा कमिटी हो भने वडा कमिटीमा, जिल्ला कमिटी हो भने जिल्ला कमिटीमा, प्रदेश कमिटी हो भने प्रदेश, केन्द्रीय समिति हो भने केन्द्रीय समितिमा। तर बाहिर के हो त भन्दाखेरि पार्टीको र पार्टीबाट नेतृत्व गरेको, विभिन्न तहमा नेतृत्व गरेको निर्वाचित जनप्रतिनिधिको डिफेन्समा बोल्ने संस्कार र संस्कृतिको पार्टीभित्र विकास गर्यो भने, यो तीनवटा आधार तपाईँको चाहिँ काङ्ग्रेसका साथीहरूले अवलम्बन गर्यो भने होइन, मलाई लाग्छ काङ्ग्रेस यो मुलुकको सबैभन्दा साङ्गठनिक हिसाबले पनि, इतिहासको हिसाबले पनि, विचारको हिसाबले पनि, विकास र परिवर्तनको हिसाबले पनि र हाम्रा शीर्ष नेताहरूले दिएर गएको नेताहरूको देनले पनि काङ्ग्रेस चाहिँ के हो त भन्दाखेरि यो मुलुकमा अब्बल पार्टीको रूपमा स्थापित हुन्छ, जनजनको बिचमा स्थापित हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
जुन अहिले काङ्ग्रेसलाई पनि टेको लाउनु परेको छ सत्तामा बस्नको लागि होइन, यो अब यो नै अन्तिम हो भनेर हामीले भन्न मिल्छ कि मिल्दैन? तपाईँलाई चाहिँ के लाग्छ? अब एउटा युवा जिल्लाको सभापति पनि एकदम आशा लाग्दो काङ्ग्रेसको नेता तपाईँ,
हजुर, होइन, सो यो मैले भने नि, त्यही भएर यसमा केही कुराहरू संविधानमा केही करेक्सन गर्नुपर्ने अवस्था छ। अरूको टेको नलाउनको लागि, अरूको बुई चढेर सरकार सञ्चालन गर्नुपर्ने परिस्थितिको निर्माण नगर्नको लागि होइन, तपाईँको चाहिँ के हो त भन्दाखेरि त संविधानमा केही करेक्सनहरू गर्नुपर्ने अवस्था छ। त्यसकारण हामी त्यही संविधान संशोधनको प्रक्रियालाई होइन हामी अगाडि बढाउन चाहन्छौँ। किनभने एउटा सरकार सञ्चालन भइसकेपछि उसले गलत गरेको छ भने अर्कोचोटि अर्को राजनीतिक दल आउनु पाउनु पर्यो। तर यो चाहिँ बाणी चुडीको नाममा सधैँ चाहिँ त्यो तपाईँको चाहिँ होइन गलत गर्दा पनि सही गर्दा पनि सरकारमा रहिरहने खालेको जुन किसिमको अहिलेको सिस्टम छ त्यसलाई चाहिँ अहिले संविधान संशोधनको माध्यमबाट करेक्सन हुनुपर्छ भन्ने कुरामा म छु। अरूको टेकामा चाहिँ सरकार सञ्चालन हुनु, किनभने विचारै फरक छ, आइडियोलोजी नै फरक छ, अनि तपाईँको सरकार कसरी चाहिँ गर्नु हुनसक्छ, सरकार कसरी सञ्चालन हुनसक्छ?
तर फेरि नि नयाँ दलहरूलाई त फेरि तपाईँहरूले टिक्नै दिनु भएन,
होइन, हामीले टिक्न नदिएको होइन नि, हामीले त टिक्न नदिएको होइन, उहाँहरू त्यत्रो होइन त्यो खेदेकै होइन, तपाईँको नयाँ दललाई हामीले खेदेकै छैनौँ।
खेदेको खेदै हुनुहुन्छ।
जसले नयाँ दलको राजनीति गरेका छन् या पुराना दलका राजनीति गरेका छन्, तपाईँले हेर्नु न, पुरानो अब ढोरपाटनको मेयर जेलमा हुनुहुन्छ होइन, पार्टीको चाहिँ तपाईँको चाहिँ उपसभापतिको श्रीमती उसमा हुनुहुन्छ, अन्य नेताहरू चाहिँ तपाईँको चाहिँ पूर्वपक्षमा हुनुहुन्छ। त्यो सबै राजनीतिक दलको छ नि त, एउटा राजनीतिक दलको मात्रै होइन नि त। यसलाई तपाईँहरूले त्यो एउटा कसरी यसलाई चाहिँ अलिकति यो कस्तो भाष्य तयार गरियो भन्दाखेरि यो भाष्यलाई तपाईँहरूले अन्त्य गर्नुपर्छ। यो हामीले खोजेको पनि यही हो। यो केही भएन, केही गरेन, एउटालाई मात्रै खेद्यो, यस्तो खाले जुन चाहिँ भाष्य जुन ढङ्गले तयार समाजमा भइरहेको छ, यसले कसैलाई पनि राम्रो गर्दैन। हामीले प्रष्ट भनेका छौँ, गलत गर्ने जोसुकै होस्, जुनसुकै राजनीतिक दलको होस्, जतिसुकै पदमा भएको व्यक्ति किन नहोस्, उसले सजायको भागीदार हुनुपर्छ। यो कुरामा हामी क्लियर छौँ। त्यस कारणले गर्दाखेरि हामीले उहाँलाई चाहिँ त्यो खेदेको होइन कि अरूलाई कहाँ हामीले स्वर्णिम वाग्लेको कुरा गरेकै छैनौँ, हामीले डिपी अर्यालको कुरा गरेकै छैनौँ, अरू सुमनादेखि लिएर अरू साथीहरूको हामीले कुरा गरेकै छैनौँ, होइन। जसले गलत गरेको छ त्यसले त सजाय पाउनुपर्छ भन्ने कुरा हो। त्यसमा अब रविजी पर्नुभयो त अब त्यो हामीले पर्या त होइन नि त, उहाँले
तर पनि अलि तपाईँहरू काङ्ग्रेसलाई अथवा पुराना दललाई चाहिँ नयाँ पुस्ताको संसदमा उपस्थिति पचाउन अलिक गाह्रो भएको हो कि भन्छन् क्या?
होइन होइन त्यस्तो केही छैन, त्यस्तो त्यो त्यो पचाउन होइन, उहाँलाई गृहमन्त्री पनि स्वीकारेको हो होइन, सबै कुरा स्वीकारेको हो, त्यसले गर्दा पचाउन गाह्रो भएको होइन होइन। त्यसलाई चाहिँ नै गर्नुपर्ने कुरा छैन।
भनेको रासोपा र काङ्ग्रेसको सहकार्य हुन्छ अब
त्यसले त हामीलाई थ्रेट गरेको छ, त्यसले त हामीलाई करेक्सन गर्न खोजिरहेको छ, त्यसले त त्यो राजनीतिक दलले त हामीलाई चाहिँ सचिएर अगाडि बढ है भन्ने किसिमको एउटा चाहिँ इन्भाइरोमेन्ट क्रिएट गरेको छ। त्यसलाई मैले पोजिटिभ आँखाबाट हेरेको छु, त्यसलाई चाहिँ नेगेटिभ आँखाबाटै हेरेको छैन। हाम्रो नेताहरूलाई करेक्सन गर्ने जुन यथास्थितिमा जुन मनोविज्ञानमा चाहिँ हाम्रा नेताहरू अगाडि बढिराख्नु भएको थियो होइन, जता हेऱ्यो काङ्ग्रेस देख्ने, जता हेऱ्यो काङ्ग्रेस देख्ने खाले चरित्र जुन थियो होइन है, अब समाजमा नयाँ ढङ्गबाट परिवर्तन खोजिरहेको छ है, जनताले नयाँ कुराहरू उठाइरहेको छ है, युवाहरूको नयाँ खाले चाहना र मनोविज्ञान छ है भन्ने कुरा उहाँहरू मार्फत आइरहेको छ। त्यसलाई त मैले पोजिटिभ ढङ्गबाट हेरेको छु।
भनेको अब रासोपासँग सहकार्य सहजै गर्न सक्छ काङ्ग्रेसले।
होइन, किन नसक्ने परिस्थितिले कस्तो जोसँग पनि सहकार्य, हिजो नेकपा माओवादी तपाईँको चाहिँ हेर्नुहोस् कुन अवस्थामा थियो, कैयौँ काङ्ग्रेसका साथीहरू मारिएको अवस्था थियो, तर सँगै गठबन्धन गरेर निर्वाचन त्यो राजनीतिमा कोही नजिक र कोही टाढा हुँदैन होइन। इस्युगत रूपमा हामी चाहिँ एक ठाउँमा उभिने, उहाँहरूको इस्यु र हाम्रो इस्यु मिल्यो भने हामी एक ठाउँमा उभिन्छौँ, उहाँहरूको इस्यु र हाम्रो इस्यु एक ठाउँमा मिलेन भने हामी फरक ढङ्गबाट अगाडि बढ्छौँ। राजनीति त्यही नै हो।
हुन्छ, अब हामी लगभग अन्त्यतिर छौँ। अन्त्यमा हाम्रो एउटा सेगमेन्ट छ तपाईँको सुझाव भन्ने। म 5जना व्यक्तिको नाम भन्छु, उहाँहरूलाई तपाईँले सुझाव दिनुपर्दा के सुझाव दिनुहुन्छ संक्षिप्तमा दिनुहोला।
हजुर,
अब सुरुमै पार्टीका महामन्त्री गगन थापाबाट सुरु गरौँ।
उहाँले चाहिँ टु वे रेस्पोन्स चाहिँ गर्नुपर्छ, कार्यकर्ताको रेस्पोन्स चाहिँ टु वे गर्नुपर्छ।
त्यसै गरी रवि लामिछाने रासोपाका सभापति,
अब उहाँले चाहिँ के हो त भन्दाखेरि अब आफूले जे गलत गरेको छ पब्लिकको सामु होइन, मैले चाहिँ यो गरेँ, अब मैले त्यो त्यसको सजायको भागीदार नेपालको कानुन प्रचलित कानुन अनुसार म भागीदार हुन्छु र म करेक्सन भएर आउँछु भनेर जनताको बिचमा उहाँले कमिटमेन्ट गर्नुपर्छ।
पुष्पकमल दाहाल प्रचण्ड,
अब अस्थिर राजनीतिक चरित्रको अन्त्य गर्नुपर्छ।
भीम रावल।
अब मैले त्यसलाई उहाँलाई चाहिँ अब म त्यस्तो केही अब भन्ने ठाउँमा पनि हुनुहुन्न। अब जे होस्, अब फरक मत कम्युनिस्ट पार्टीमा पनि एउटा स्ट्रङली फरक मत राख्ने नेताको रूपमा मैले उहाँलाई चाहिँ हेरेको छु र उहाँले चाहिँ अब एउटा नयाँ, अब त्यहाँभित्र अटिँदैन भने एउटा नयाँ पार्टी खोलेर अगाडि बढ्दा राम्रो हुन्छ।
त्यसै गरी तपाईँकै जिल्लाबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने ठाकुर गैरे।
अब उहाँले चाहिँ अलिकति के हो त भन्दाखेरि जनमुखी होइन, त्यो पार्टीको आँखाबाट नभइकन त्यो क्षेत्रको कुन कुरामा विकास गर्नुपर्छ, कुन कुरा आवश्यकताको विषय हो, त्यसलाई चाहिँ मध्यनजर गरेर अगाडि बढ्नुपर्छ।
हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, नेपाल मञ्चलाई पनि।
तपाईँलाई यो कुराकानी कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया हामीलाई कमेन्ट गरिदिनु होला भन्दै कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।